जनावर भन्ने त मलाई ख्याल भएन, झ्याम्म मलाई पर्यो त्यो। एकदम त्यो देख्दा चाहिँ एकदम डेन्जरै छ, एकदम ठुलो छ, उभिँदा चाहिँ हाम्रो हाइटभन्दा लगभग ठुलो अग्लो नै। मेरो नाम चाहिँ विकास भूषाल, म पाणिनी 3 किरिम ढाबादेखि होइन। म गरिब घर परिवार व्यवस्थापन सूचना प्रणालीबाट पालिकामा नाम निस्केको हुनाले घर घरमा अहिले यो गणकको रूपमा म हिँडिरहेको थिएँ। अनि हिजो करिब 7:30 बजीतिरको कुरा हो, घटना हो। धनेश्वर जाने क्रममा बाटोमा एक्कासी मलाई पछाडिबाट चाहिँ एउटा हमला भयो। अब म आफ्नो सुरमा हिँडिरहेको थिएँ, कानमा इयरफोन थियो होइन, हातमा मोबाइल थियो, आफ्नो सुरमा आफ्नो तरिकाले हिँडिरहेको थिएँ, कानमा गाना बजाउँदै। पछाडिबाट एक्कासी झोलामा चाहिँ अब त्यो जनावर भन्ने त मलाई ख्याल भएन, झ्याम्म मलाई पर्यो त्यो। अनि त्यसपछि पछिबाट मैले अब सोचेँ, म त साथीभाइहरू कसैले मजाक गरे होला भन्ने सोचेँ, मलाई त्यतातिर ध्यान गयो। अनि बिहान बिहान नजिस्किनु न यसरी भनेर अब उसको हात मेरो काँधमा थियो। अनि त्यसपछि फेरि त्यो हातलाई मैले च्याप्प छोपेँ होइन, छोप्दाखेरि एकदम त्यसको हात एकदम चिप्लो चिप्लो कि जस्तो एलोभेरा घिउकुमारी हुन्छ नि, हो त्यस्तै घिउकुमारी जस्तो चिप्लो चिप्लो मलाई हातमा त्यो लाग्यो, त्यो उसले र्याल चुहाएर रहेछ। अनि त्यसपछि मलाई यसो पछाडि फर्केर अब हेर्नसम्म अब त्यति बेलासम्म मेरो होस ठाउँमै छ। बिस्तारै म पछाडि फर्केर हेर्ने कोसिस गर्दाखेरि त्यसको एकदम फेस हुन्छ नि, फेस भनेको तपाईँको गोरिल्ला जस्तो के, वनमान्छे जस्तो, चिम्पाङ्जी भन्छ अब त्यसलाई होइन, त्यस्तो टाइपको एकदम ठुलो आकारको। मलाई यस्तै यसरी अँगालो हाल्दाखेरि उसले भुइँमा खुट्टाले टेकेको छ, अनि दुईवटा हात चाहिँ उसको हात मेरो काँधमा छ, अनि मेरो झोलाहरू थोरै पुरुत्या छ। यदि झोला हुन्थेन भने मलाई पनि थोरै केही घटना हुन्थ्यो होला, झोलाले गर्दा पनि मलाई अलिकति धेरै सुरक्षित भयो। अनि त्यसपछि म एकदम चिच्चाएँ, आत्तिएँ, अतालिएँ, एक्लै थिएँ, फेरि कुहिरो लागेको समय थियो, बिहानको समय, एकदम आत्तिएँ, एकदम चिच्चाएँ होइन। अब त्यहाँ पनि न घर छ कतै, कोही अब गुहार दिने मान्छे पनि कोही छैन। अनि सक्दो कोसिस आफैले गर्ने, चिच्चाउँदाखेरि बेसरी चिच्चाउँदा त्यो चाहिँ मभन्दा फुत्त मलाई मेरो शरीरलाई छोडेर ऊ चाहिँ फुत्त अलिक अगाडिपट्टि गइदियो। अनि त्यसपछि मैले ढुङ्गा टिपेर फाल्ने कोसिस गरेँ, ढुङ्गा टिपेको छु, फालेको छु, म त चिच्चाउँछु चिच्चाउँछु, मेरो बोली पनि निस्किँदैन सर हेर्नु होइन। अनि फाले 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 ढुङ्गा फाल्दा 4-5 पाइला, चार खुट्टाले टेकेर 4-5 पाइला ऊ ब्याक हट्दै हट्दै गयो। ऊ जति ब्याक हट्छ म उसको नजिक त्यति नजिक जाँदै ढुङ्गाले हान्दै हान्दै गरेँ। अनि त्यसपछि जुरुक्क उठ्यो ऊ, दुईवटा खुट्टाले उठ्यो है। दुईवटा खुट्टाले उठिसकेपछि मलाई फेरि डर लाग्यो कि एकदम मेरो त तातै गयो। त्यसपछि अब मलाई यसले 100% आक्रमण गर्छ भन्नेतर्फ म लागेँ। अनि त्यसपछि फेरि अब त्यो त मलाई आक्रमण गर्नभन्दा पनि मसँगबाट ऊ डराएर रहेछ थोरै हल्का, उसलाई पनि डर रहेछ, उसँगबाट म एकदम बढी नै डराएँ। अनि त्यसले के गर्यो भने त त्यो तारेभिर भन्ने ठाउँमा तपाईँको त्यो बाटो माथिल्लोपट्टि ढुङ्गा छ, एउटा ठुल्ठुलो ढुङ्गा छ, त्यहाँबाट उफ्रेर जम्प गरेर त्यसले हातले ढुङ्गा छोपेर दुई फेरमा दुई पाइलामा तपाईँको त्यो त्यत्रो ढिक नागेर त्यसले माथितिर गयो। अब अस्ति भर्खर एकजना लेडिजलाई पनि बाँदरले पिट्यो अरे भन्ने घटना पनि सुन्ने। अनि सोही साँझ फेरि त्यसै दिन साँझखेरि इबीवाला दाईहरूले पनि त्यहीँ तारेभिरमा देख्नु भएको रहेछ त्यसलाई। अनि म चाहिँ एकदम आत्तिँदै आत्तिँदै गएँ। अनि त्यसपछि म हातमा मोबाइल पनि छ, अब मेरो भिडियो गर्नतिर त मेरो ध्यानै गएन, त्यो फोटो खिच्नेसम्म मेरो अब त्यो दिमागै आएन। मलाई त अब कसरी हुन्छ आफ्नो ज्यान बचाउनेतिर लागेँ म। अनि त्यसपछि पछाडि नफर्किकन म हर्राबोट भन्ने ठाउँमा गएँ। अनि त्यसपछि पछि बिस्तारै बिस्तारै हल्ला फैलिँदै गयो। अब हातमा मोबाइल पनि छ होइन, कसैलाई फोन गर्ने हिम्मत पनि छैन। अनि हरिप्रसाद बन्जाडे सर हाम्रो वडा सदस्य सरले चाहिँ यस्तो यस्तो घटना भयो भनेर उहाँलाईसम्म यस्तो जानकारी दिएर अनि उहाँले सामान्य केही इन्टरभ्यूहरू लिनुभएको थियो। म हिजो पनि उहाँसँग भेट लामो समयसम्म समय बिताएकै हो उहाँसँग पनि। अनि त्यही नै हो सर घटनाको बारेमा। एकदम त्यो देख्दा चाहिँ एकदम डेन्जरै छ, एकदम ठुलो छ, उभिँदा चाहिँ हाम्रो हाइटभन्दा लगभग ठुलो अग्लो नै छ, एकदम मोटो छ एकदम, फेरि त्यो शरीरहरू एकदम खाइलाग्दो छ। अब त्यो ऊ जुरुक्क उठ्दा चाहिँ यो भाले प्रजाति रहेछ भन्ने कुरा मैले त्यतिसम्म ख्याल गर्न सकेँ। अरू चाहिँ म आफै होपलेसै अवस्थामा थिएँ त्यो बेलामा, झ्याप्प अकस्मात देख्दाखेरि।
भनेको बाँदर जस्तो छैन।
नै बाँदर प्रजाति त बाँदरमै पर्ला सायद। अब यो गोरिल्ला चिम्पाङ्जी भन्ने हुन्छ नि, वनमान्छे भन्छन् नि, गोरिल्ला टाइपको हो त्यो, त्यसको सक्कल चाहिँ गोरिल्लासँग मिल्छ। उसको पुच्छर छैन, फेरि सानो पुच्छर, यति सानो सामान्य पुच्छर छ। अनि पछाडिको खुट्टाहरू एकदम मोटा छन्, अगाडिका हात बरु त्यो कुखुराको भालेका जस्ता पन्जा छन् त्यसको, त्यो झोलामा पुरुतिया छ, दाग पनि छ अझै होइन। अनि मेरो टी सर्टमा चाहिँ उसले चुहाएको र्यालहरू मेरो टी सर्टमा थियो, म त्यो चाहिँ हिजो धोएँ गएर होइन, सफा गरेँ त्यसलाई।
हजुर।
एकदम डेन्जर चाहिँ देख्दाखेरि जो कोही पनि मान्छे होपलेसै अवस्थामा जान्छ जस्तो छ कि त्यो देख्दाखेरि एकदम खतरै छ कि त्यो।